राधे राधे। भागवत टिभी युट्युब च्यानलमा यहाँहरू भक्तजनहरू सबैलाई हार्दिक स्वागत छ। आज पनि म यहाँहरू समक्ष प्रस्तुत भइसकेको छु। आजको विषयवस्तु रहन गएको छ भागवत, रामायण अनि महाभारत। यी तीनवटा ग्रन्थहरू हामीले अध्ययन गर्नै पर्दछ। भागवतले के सिकाउँछ, रामायणले के सिकाउँछ र महाभारतले के सिकाउँछ त भन्दा भागवतले मर्न र बाँच्न सिकाउँछ, रामायणले गर्न सिकाउँछ, महाभारतले नगर्न सिकाउँछ। आउनुहोस् सज्जन, यस विषयमा हामी चर्चा गरौँ। रामायणले हामीलाई गर्न सिकाउँछ। रामले के गर्नुभयो? प्रातकाल उठकै रघुनाथा, मात पिता गुरु न वही माथा। बिहानै उठेर रामले माता पिता र गुरुलाई ढोग्नुहुन्थ्यो र हामीलाई चाहिँ मर्यादाको पाठ सिकाउनु भयो। राम भगवानले अर्को विवाह गर्नुपर्ने परिस्थिति आउँदा पनि बरु सुनकी सीता बनाएर यज्ञ गर्नुभयो, तर अर्को विवाह गर्नु भएन। र राम भगवानले मर्यादाको पाठलाई सिकाउनु भयो। त्यही कारणले गर्दाखेरि भाइसँग गर्नुपर्ने प्रेम दाजुले, दाजुसँग गर्नुपर्ने प्रेम भाइले, शत्रुसँग कस्तो व्यवहार गर्नुपर्ने, मित्रसँग कस्तो खालको व्यवहार गर्नुपर्ने यो रामायणले हामीलाई सिकाउँछ। त्यही भएर हामीले रामायण पढ्नुपर्छ अवश्य। त्यसै गरी महाभारतले चाहिँ नगर्न सिकाउँछ। पञ्च पाण्डवहरू दाजुभाइहरू जो थिए यिनीहरू धर्मको पक्षमा थिए, कौरवहरू 100 भाइ थिए, यिनीहरू अधर्मको पक्षमा थिए। यिनका पिता धृतराष्ट्रले आँखा देख्दैन थिए, आमा गान्धारीले पनि पट्टी बाँध्नु भएको थियो। आखिरी संसार हेर्ने आँखा उहाँका थिएनन्, तर ज्ञानरूपी आँखाले पनि उहाँले हेर्नु भएन। आफ्ना भाइका छोरा र आफ्ना छोरामा भेदभाव गर्नुभयो। त्यस कारणले गर्दाखेरि हामीले महाभारतबाट के सिक्नुपर्छ भने आफ्ना छोरा भाइका छोरा एकै हुन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि जुवा तास खेलेका कारणले गर्दाखेरि पञ्चपाण्डवहरू वनवास जानु पर्यो हो, यसै कारणले गर्दा जुवा तास खेल्नु हुँदैन, वनवास हुन्छ भनेर नगर्ने कुराहरू चाहिँ रामायणबाट के अरे यो महाभारतबाट सिकिन्छ। अब भागवतले चाहिँ मर्न र बाँच्न सिकाउँछ। कसरी मर्ने, कसरी बाँच्ने, आदर्श जीवन कसरी जिउने अनि मर्दा कसरी मर्ने। राजा परीक्षितलाई श्रृङ्गी ऋषिले श्राप गर्नुभएको थियो, आजका सातौँ दिनमा तक्षक नागले डसेर मृत्यु होस् भनेर। उहाँले आफ्नो राज्यभार सम्पूर्ण जेठा छोरा जन्मेजयलाई प्रदान गर्नुभयो र गङ्गा नदीका किनारमा आएर बस्नुभयो। र शुकदेव स्वामीले राजा परीक्षितलाई, हे परीक्षित, हाम्रो सबैको सातै दिन छ, आइतबारदेखि लिएर शनिबारसम्म सातै दिन हुन्छ, अनि शनिबारदेखि लिएर गन्दै जाँदा आइतबारसम्ममा यो सातै दिन हुन्छ, अथवा यी सातैवटा बार छन्। हाम्रो मृत्यु सातैवटा बारमा हुन्छ। त सातैवटा बारमा पनि म यी सातैवटा बारमा बाँच्छु भन्ने कुनै कसैको पनि कुनै यकिन हुँदैन। र एक दिनमा पनि हामी मर्न सक्छौँ, एक क्षणमै पनि हामी मर्न सक्छौँ। हाम्रो कहिले टुङ्गो हुँदैन। निश्वासो नैव विश्वासो कदा रुद्धो भविष्यति। यो हामीले फेरेको सास बाहिर गएको सास भित्र आएन, अनि भित्र ल्याएको सास बाहिर गएन भने हाम्रो मृत्यु भयो। हाम्रो एक क्षणमा हाम्रो मृत्यु हुन्छ। त्यस कारणले गर्दा हामीले यी तीनवटा ग्रन्थहरूलाई अनिवार्य रूपमा हामीले अध्ययन गर्नुपर्छ भन्ने विषयवस्तु आजलाई यति नै। हवस् त।